So hey guys, welcome back to my channel. I hope सबजना सन्चै आराम हुनुहुन्छ र म पनि एकदमै फिट अनि फाइन छु भन्नुपर्छ होइन। खुब नाटक पारे भन्नुभयो होला, तर यस्तो बाहिर यस्तो घाम चर्किरहेको होइन, चच्चरी पोलिरहेको क्या, आँखा हेर्नै भएन, त्यो भएर चस्मा लागेको क्या, बानी परिसकेको छ क्या। सो त्यही हो, आजको प्लान चाहिँ दाइ घर जाँदैछु, त्यसपछि त्यहीँ गएपछि प्लान हुन्छ हाम्रो चाहिँ होइन। अस्ति के साह्रो यस्तो गर्मी हो, आम्मामा, बाहिर निस्किन सकिँदैन नि घरबाट। आम्मामा, आँखा त जोगाइयो तर कालो हुने भयो क्या, यस्तो छ जिन्दगी। तर हिजो एउटा यस्तो खतरा घटना घट्यो होइन, दाइ घर आएको थिएँ होइन, त्यसपछि झोलाहरू सबै त्यही दाइकोमा राखेँ, मैले मजाले फोन चलाउँथेँ थिएँ होइन। त्यसपछि यो पनि यस्तैमा बिरेको थिएँ, झोला त्यहीँ राखेँ अनि फोन चलाइरहेको थिएँ कि पुरा मजाले, झोला त्यहीँ राखेँ। त्यसपछि त यस्तो यहाँनिर आएपछि कस्तो यस्तो गरेँ होइन, यस्तो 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 गरेँ, त्यस कहाँबाट यहाँ ल्याएको त अचम्मै पऱ्यो कि म त कसरी ल्याएँ। त्यो ध्यान कता थियो कता थियो, मैले त थाहै नपाएको, यहाँ आएपछि थाहा भएको। अनि फर्केर के जाने भनेर रात परेको थियो, अनि फर्केर के जाने भनेर जस्तै भोलि लिएर आउनु पर्ला भने यस्तै लडेको। यहाँ आएपछि बल्ल थाहा भयो कि मैले यो ल्याएको, अचम्मै परेको। झोलाहरू सबै त्यही राखेँ। अनि फेरि मेरो सामान केही पनि थिएन, यस्तै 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 रहेछ, मैले थाहै नभएको, यहाँ आएपछि बल्ल थाहा भयो। हेलो गाइज, चट्टै भएर बस्नु है।
यति खान्छ
यस्तो गर्मी हजुर मार्न लाग्यो बाबुले, यस्तो गर्मीमा के हो त्यस्तो ज्याकेट लगाएर सोध्नु भयो के भनेर सोध्नु भयो?
यति खान्छ। हजुर सोधेको कि म नामाले गराइदियो हुन्थ्यो नि।
तेरी तर ज्याकेट लगाएर बस्नु। तर मैले यो हिजो यस्तै यस्तै भिरेर गइरहेको छु नि घर,
किन?
झोला यहीँ राखेको छु, यो यस्ता भिरेको थिएँ उताबाट आउने बेला झोला यहाँ राखेर यो त यस्तै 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 उहाँ पर पुगेपछि बल्ल देखेको।
अरे कति भयो दही खान्छ?
हजुर।
दही खान्छ कति भयो?
गोली हान्छ र तपाईँ।
होस् होस्, मेरो दही खान्छु त्यो छोरीले पनि त्यसरी
अचम्मै पऱ्यो क्या म त। के हो यस्तो? के हो यस्तो? आमामा। होइन यार, पुरै यहाँ लगाइदियो अन्त त पुल भरेर त पुल भत्किन्छ क्या यताबाट त कता लगिनुपर्छ यार, त पुल भत्किन्छ यार। ए आमा, बिचरा। गौरीघाट गाउँपालिका गाइस।
दाइले चाहिँ यहाँ दुध खुवाउँदै हुनुहुन्छ भेडालाई चाहिँ दुध खुवाउनु। यसले आफ्नो बच्चा चिनिहाल्छ।
चिन्छ।
ए कसरी चिन्छ यसले?
त्यो सुँघ्छ नि त।
ए सुँगेर चिन्छ है बुवा?
अँ, त्यसरी सुँघ्छ।
त्यही त नि। ओ मसँग तर्सियो होला। म दाइसँग थोरै कुराकानी गर्छु। बुवा तपाईँको नाम?
लालसिंह।
लालसिंह है। कति वर्षको हुनुभयो?
म 25 साले हो के।
ए 25 साले हुनुहुन्छ। तपाईँ बस्ने यहाँ कि तलतिर?
अनि तल औलो हो।
ए अनि यहाँ चाहिँ तपाईँ कहिले कहिले यहाँ आउनुहुन्छ?
यहाँदेखि अब त्यो असारदेखि।
ए असारदेखि आउनुहुन्छ। 300वटा भेडा छ, गाई 25वटा छ है।
300।
ए खासमा भेडा चाहिँ तपाईँहरू बेच्न अन्त लानुहुन्छ कि यहाँ आउँछन् किन्न?
होइन, यहीँ आउँछन्, यहीँ आउँछन्।
यहाँ आउँछन् है। कसरी छ भेडालाई चाहिँ?
भेडालाई अब त्यस्तै अब 10,000देखि
ए तपाईँसँग अहिले भएको भेडा सबैभन्दा महँगो कुन छ?
उठेछ
कतिसम्मको छ अहिले?
अहिले।
हजुर।
त्यो भेडाहरू त अब खै अब त्यस्तै अब थारा साराहरू हो बेच्ने, किन ब्याउनेहरू त नबेच्ने हो नि।
ए त्यही त नि। अनि चाहिँ अब यहाँ साँड भन्छ है तपाईँको ठुलोलाई?
साँड।
ए साँड बेच्नुहुन्छ होइन?
हजुर।
अनि यो साँड चाहिँ अब सबैभन्दा महँगो कौनो छ तपाईँको यहाँ? कतिसम्मको छ?
साँडहरू त अब ठुलो 5-6 वर्षहरू छन्, तिनीहरू त उहाँ पर्छ 30,000 तक।
ए ए हो र?
हजुर
ए हामी चाहिँ यहाँ यहीँ गोठमा किन्न आयो भने त्यति चाहिँ पर्छ?
हजुर
ए हामी चाहिँ दसैँमा किन्न आउँदैछौँ, त्यति बेला कहाँ हुनुहुन्छ तपाईँहरू?
हजुर। यहीँ हो।
यहीँ हुनुहुन्छ है?
हजुर, यहाँ त 6 महिना हो।
ए 6 महिना। ए भनेपछि दसैँमा आउँदाखेरि तपाईँ यहीँ हुनुभयो त्यसो भए है?
6 महिना। हजुर।
ए ल हामी चाहिँ तपाईँसँगबाट हामी दुईवटा भेडा लाने भयौँ यहाँबाट है।
ल ल, बडा रसीको लागि पनि हुन्छ।
जति पनि छ है।
हजुर।
अनि घरमा को को हुनुहुन्छ?
किन किन आउने मान्छेहरूलाई किन अब नदिने त, दिने हो नि।
त्यही त नि, त्यही त नि। अनि घरमा को को हुनुहुन्छ?
घरमा अब स्वास्नीहरू छन्, छोराछोरीहरू छन्।
ए स्वास्नीहरू छन् कि छिन् एउटा मात्र?
होइन, एउटै हो।
ए कसैले त दुई दुईवटा बिहा गरे हुन्छ।
होइन, दुईटा र कति एउटालाई पनि त्यहाँ पाल्ने ढौ भएको छ, कति गर्दा दुईटा तिनटा कति गर्ने, त्यो खोर बाँध्ने हो र त्यो भेडा बाख्रा पनि के त्यसो गरी पाल्ने अब।
अनि होइन, कसैले त दुई तिनवटै पालेछन् नि है।
होइन, त्यो कहाँ हो, त्यो रन्डाले होला।
तपाईँले एउटै मात्र बिहे गर्नुभयो कि त्योभन्दा पहिला पनि गरिसक्नु भएको थियो?
होइन होइन, एउटा मात्र, त्यो एउटा पनि अब त्यो एउटालाई कहाँ छोड्ने।
ए त्यही त नि, अब यो धेरै माया भएको मान्छेले छोड्न सकिन्न होइन, त्यही त नि।
ओहो, माया त कति कति हो नि।
अनि सँगै हुनुहुन्छ कि घर राख्नु भएको छ?
होइन, घर अहिले त घर बेलुकी बेलुकी आउला अरे।
ए ए हो। ए कति कति छन् तपाईँका छोराछोरीहरू?
छोराहरू त दर्जन पुगेको छन्।
ए हो र, त्यति धेरै?
धेरै।
किन त त्यति धेरै जन्मनु भएको त नि?
खै अब यसो जाने हो, अब छोराहरू पाइहाल्ने हो, अब के गर्ने त, कहाँ लग्ने र अब त्यो दिसा पिसा भए भयो, अब त्यहाँ चर्पीहरूमा फाल्ने अब हुन्छन्।
ए त नि फाल्दैन नि।
अब जन्मेपछि पाल्नै पऱ्यो।
त नि सबै छोराहरू चाहिँ यहीँ आउँछन् भेडा बाख्रा चराउनलाई?
कहाँ यहाँ आउने, अब उहाँ काठमाडौँहरूदेखि बस्छन् त।
ए हो र, सबै छोराहरू अनि बुहारीहरू चाहिँ बाहिर बाहिर हुनुहुन्छ?
बाहिरहरू अब कहाँ बाहिर त छैनन् अब त्यो।
त्यही अब नेपाल यहाँ योदेखि बाहिर होइन।
हजुर।
अनि कतिको रमाइलो लाग्छ बुवा तपाईँलाई यो ठाउँमा बस्न?
ओहो, रमाइलो त किन नलाग्ने अब, त्यता तुरुनीहरूले अब गीतहरू गाउँदा एकदम हो, उहाँ नगए पनि अब हो को मान्छे अब फलाना तुरुनी आयो गीत गाउनु भन्ने एकदम चम्कोहरू जाग्छ त।
त नि है।
हो त।
तपाईँले त्यो पहिला पहिला अलि पुरानो भाका तपाईँलाई अहिले याद छ तपाईँलाई?
खै त्यस्तो भाका साकाहरू त अब तिनीहरू त अहिले त बिर्स्यो अब।
कुनै छ यस्तो कुनै याद छ भने यसो मलाई सुनाइदिनु न।
अह, खै अहिले गयो सासु आयो आँसु अब तिनीहरू त अब बिर्स्याकोहरू अब।
दाइ रमाइलो हुँदो रहेछ। के भन्नुभयो अरे पहिला के अरे?
पहिले अब त्यो कुरा अब लायो खाएको अब अहिले बिर्स्यो के।
ए है, पहिलेकै जिन्दगी रमाइलो कि अहिले रमाइलो तपाईँलाई?
अहो, खै अब पहिलेको त अब बैंस त बैंसै रमाइलो नि हो त।
हो होइन त, बैसमा रमाइलो।
मान्छेले एकदम भन्छन्, अब बुढोपाकाहरूले भन्छन् कि पैसै राम्रो अरे कि बैंसै राम्रो अरे भन्छन्, तर पैसाभन्दा त अब बैंसै राम्रो हो नि।
ओहो, बैसै राम्रो है।
बैंस भए त अब जो भए पनि भयो, अब जो भए पनि भयो। अब बैंसै नभएपछि पैसा अब एकै भारी भए पनि के गर्ने र अब।
त्यही त नि है। खासमा तपाईँलाई चाहिँ गाई बाख्रासँगै रमाइलो लाग्छ कि होइन अब यत्तिकै बसौँ न केही पनि नगरौँ भन्ने हुन्छ?
होइन, त्यो त अब जहाँ बस्यो अब उहीँ रमाइलो लाग्दो हुन्छ त।
हो नि त।
अब यिनी भेडा बाख्रासँग बस्यो अब ती रमाइलो हुन्छ। अब औलो झरेपछि अब औलै अब रमाइलो हुन्छ। तर अब घरहरूमा गयो भने अब महिलाहरूसँग अब गीत गाना लायो भने अब उही रमाइलो हुन्छ।
हुन्छ हुन्छ।
यो लेखहरूमा गयो भने अब त्यस्तै अब फुलसुलहरू लाउने, यसो गीतहरू गाउने, ती रमाइलो भयो त।
तर एउटा गीत चाहिँ तपाईँले मलाई सुनाउनै पर्छ आज, जस्तो भए पनि।
होइन, अहिले त बिर्स्यो होइन।
हजुर, अहिलेको नयाँ गाए पनि हुन्छ।
होइन, खै अब त्यस्तो अब त्यो मर्ने बेलाहरूमा कहाँ गीतहरू गाउने होइन।
तपाईँले मजाले गीतको कुराकानी गर्नुभयो, त्यही भएर मिठो गीत गाउनु जस्तो लाग्यो।
अर्को त्यो बुढो छ त्यसलाई भन्नुहोस् न।
उहाँले त गाउनुभयो जान सुस्ताए भन्ने गीत गाउनुभयो।
गाउँछ गाउँछ एकदम।
तपाईँ बुढो कि उहाँ बुढो?
उहाँको बुढो
ए हो। ए ए भनेपछि तपाईँसँग सानो पाटो भर्खर जन्मेको कति छ अहिले?
यहाँ अहिले जन्मिएको र गोरा बेसी होला नि, अझ पछाडि जन्मिन्छन् क्या।
हजुर। ए अझै जन्मिने बेला भएको छैन।
त्यहाँ अब ती अब उहाँ कार्तिकसम्म जन्मिन्छन् त।
ए भनेपछि
कार्तिकसम्म त्यहाँ 80-90 सानो पाठाहरू खस्छन्।
ए 80-90वटा, त्यसलाई हुर्काउन त साह्रै गाह्रो हुन्छ त।
हजुर। खै के हुर्काउने र अब तिनीहरू त साटाबारहरूमा गर्दा त अब यिनीहरू त अब मान्छे जस्तो होइनन् क्या र।
त नि।
यिनीहरू त अब साटाबारमा त घाँस टिपिहाल्छन्।
ए कति एक भनेपछि 7 दिन 12 दिनपछि?
साटाबारदेखि
ए सारा 7 दिन 12 दिनपछि घाँस टिप्नुहुन्छ है?
घाँस टिप्छन्।
ए भनेपछि यो कति वर्षको भयो, कति महिनाको भयो?
होइन, कति महिना रह्यो त, 4-5 दिन भयो त।
ए यो उसले त टिप्नु लगाइसक्यो त।
हजुर, हो त, ऊ खाँदैछ त ऊ।
ए भनेपछि यहाँ त कहिले काहीँ दुध पनि साटिन्छ होला नि बुवा?
तर यिनीहरू त अब जब त अब
दुध साटिन्छ। दुध पनि दुहुनुहुन्छ तपाईँले है?
होइन, नडुने।
नदुने है? ए तपाईँले खाने के को दुध हो?
हामीले खाने त्यो अब कोही नानीहरू अब बिक्री भएकोहरू, त्यो अब नानी नभएकोहरू त्यो होटुवाहरू ढुङ्ने हुन्छ।
तिनीहरूलाई दुहुनुहुन्छ अनि त्यो दुहेपछि खानुहुन्छ।
यिनी भेडा बाख्रा अब यी नानीहरूले खान्छन्। गाई भैँसी ब्यायो भने अब छिरकुटीहरू दुटुहरू खाने हो। अब यिनी भेडा बाख्रालाई कहाँ ढुङ्ने?
ए गाई बियो भने त के भन्छ, सुर्कुटी अरे?
छिरकुटीहरू छुर्पीहरू खै बनाउने नि, कहाँ लैजाने र?
ए छुर्पी, त्यो बनाउनुहुन्छ तपाईँले? ए त्यही त नि। छुर्पी बनाएर के गर्नुहुन्छ?
के गर्ने अब, बिहान बेलुकी खाने, अब त्यस्तै अब सिक्री बिक्री गर्ने भएपछि अब।
तपाईँको ठाउँमा चाहिँ के अरे ऊ साँड लिन त आउँछौँ है हामी एकचोटि।
ल ल।
तपाईँकोसँग नम्बर छ यहाँ?
होइन, आउनुहोस् न। त्यो किन नआउने त, अब साँड लिन आउनुहोस्, खुसी लिन आउनुहोस्, भेडाहरू लिन आउनुहोस्।
त्यही त नि। त्यही त। त्यही त नि।
त्यो त आउनुहोस् न।
तपाईँ यहीँ हुनुहुन्छ होइन? यहाँ हुनुहुन्छ?
यहीँ हो, 6 महिना हो कि यहीँ बस्ने।
ए, 6 महिना यहाँ हुनुहुन्छ। म तपाईँको टक्क यहाँ साँड लिन आउँछु।
ल ल।
दुईवटा साँड लिएर जानु पर्ला मिठो।
ल, ल।
टक्क यतै बसेर यतै कति पकाएर खाना यतै पनि हुन्छ होला नि त।
होइन, त्यो पकाउनको लागि त यहाँ यस्तो चौरबुरी छ त पकाउनको लागि।
त्यही त नि, यहीँ बस्ने, यहीँ रमाइलो गर्नु त नै भयो नि है।
हो त हो।
त्यही त नि।
हो। ऊ त्यो त त्यो नि हिमालहरू जस्तो अब त्यो खागरहरू हेर्ने।
तपाईँले कहिलेकाहीँ ओ भयो एउटा बाख्रो चाहिँ एउटा चाहिँ साँड चाहिँ काटेर खाऊँ भनेर कहिलेकाहीँ काटेर खानुहुन्छ कहिलेकाहीँ आफै?
होइन, कहाँ खाने का अब त्यो एक्लै त।
यत्रो पालेपछि त यत्रो धेरै मिहिनेत गर्छ, कहिले त खानुहुन्छ होला नि।
त्यो अब झन् जति पाल्यो उति अब माया लाग्छ त। अब एउटा भेडा ब्यायो भने अब ओहो अर्को पनि ब्याहोस्, अब दुईटा तिनवटा होस् भन्ने हुन्छ त।
त्यो त हुन्छ।
तपाईँहरूले पनि अब त्यहाँ अब धन पैसा कमाउनुहुन्छ होइन, अब यहाँ लाख 1.5 लाख कमाउनुहुन्छ, अझ पनि अर्को लाख 1.5 लाख कमाऊ भन्ने ऊ हुन्छ त, त्यस्तो हुन्छ त।
अनि मासु नै खानु पर्यो भने मिलेर खाने सबैजना मिलेर।
त्यो अब मासु खानु पर्यो भने अब सबै अब आफ्नो आफ्नो साथीहरू भरि अब सबै अब गर्ने।
यो एरियामा बस्ने कतिजना, कति परिवार हुनुहुन्छ?
यहाँ यिनीहरू त अब छुट्टै छुट्टै गोत्रहरू हुन्। अब तल्लोतिर अब दुई गोठ, यहाँ एक गोठ, त्यो माथि एक गोठ, चार गोठ।
चार गोठ छ है। चार गोठमा सबै यहीँ परिवारै बस्नुहुन्छ कि तपाईँहरू जस्तो मात्र बस्नुहुन्छ?
होइन, त्यो कहाँ परिवार, परिवार त तल घर घरमा बस्छन् तिनीहरूको परिवारहरू।
ए।
तिनीहरू त तल घर घरमा बस्छन्।
ए, भनेपछि तपाईँहरू मात्र बस्ने?
यो गोथला गोथलाहरू मात्र के।
ए, गोठाला गोठालोहरू बस्नुहुन्छ होइन?
गोथलाहरू अब बस्ने। यसो महिलाहरूले अब साताबारहरूमा अब अलिअलि मैयाहरू लाग्यो भने अब खर्चहरू रक्सीहरू कोरारी बोकेर निउले।
आउने?
निउले।
ए, न्यु पारेर आउने?
निउ पारेर आउने। हो, के गर्ने अब, ओछ्यान सोछ्यान लगाउने, बिस्तारै सिस्तारै अब पल्ट्याउने।
अनि आएर के गर्ने त यहाँ? ए, पल्टने?
पल्ट्याउने, अब लगाडङ लुगडुङ अब पल्ट्याउने। अब नानी पाउनेले पाउँछन्, नानी नपाउनेले अब के गर्ने?
कोही इच्छा लागेका चाहिँ अब हो माथितिर बुढा भेट्न जान्छु भनेर घिउसु बोकेर आउने, आलु सालु बोकेर आउने।
रक्सीहरू बोकेर बुढाको छेउमा भयो, गोठमा खर्च पानी सकियो होला भनेर अब निउले। उहाँ त्यसै भैँसीले अब त्यो राङ्गा खोज्छ नि, हो त्यसैले आउँछन् अब।
ए हो? आउने बेला भयो।
अब आउँछन् त। अब ट्याम ट्याममा।
तपाईँको
ट्याम ट्याममा नआए त हामीहरू त यहाँ त अब भेडाको घिउ खाने, दुध खाने मान्छेहरू त हामी त मर्छौँ त आइ महिना त्यहाँ त।
हो र?
होइन र?
त्यसले के गर्छ? भेडाको दुधले मान्छेलाई धेरै
अरे जसरी अब त्यो माथि त्यो हावा उडाउँछ नि, त्यसै गरी उडाउँछ त त्यो।
ओहो।
ताजिलो हो नि यो त।
त्यस्तो हुन्छ है?
हो।
ए, भनेपछि तपाईँ यो भेडाको दुध
साताबार भन्ने भए त हामीहरू त एकदम के के झलहरू लाग्ने, टाउकोहरू दुख्ने।
तपाईँले चाहिँ यहाँ खासमा खाने अन्न चाहिँ के हो अहिले यहाँ?
हामीले? ए, त्यो मकै हो क्या, मकै।
मकैको आटो खानुहुन्छ कि ढेँडो बनाउनुहुन्छ?
होइन, ढेँडो त।
ए, ढेँडो बनाउनु। अनि त्यो तरकारी के हो त्यो त यहाँ खाने?
तरकारीहरू त अब कोही बेला मासुहरू हुन्छन्, कोही बेला च्याउ हुन्छन्, कोही बेला अब त्यो ढोकाइ सोकाइ हुन्छन्, कोही अब आलुहरू, त्यस्तै हो।
ठिक छ। हामी तपाईँको ठाउँमा कहिलेकाहीँ बस्ने गरी आयौँ भने हामीलाई कहाँ सुताउनुहुन्छ?
खै कहाँ सुताउने र, अब त्यस्तै अब घुमसुमहरू दिने, अब त्यो अब भेडाको छेउछेउमा सुताउने हो नि अब।
हो?
सहर बजारमा जस्तो भए पो अब एकदम अब कुर्सी टेबलमा ल सुत्नुहोस् भन्ने, होइन?
त्यही त नि।
अब भेडाको छेउमा अब त अब हामी र बुर्जा अब यस्तै पाखै अब सुत्ने।
त्यस्तै त हामी सुत्नु पर्यो।
यस्तै अब अरू कपडा के छ यहाँ, कम्बलहरू छैन, अब त्यो एकान्त घुम हो, तिनी घुमहरू अब भेडाको छेउछेउमा अब।
ओढ्ने? सुत्ने। तपाईँले बरु अलिअलि खानुहुन्छ, सुत्नुहुन्छ होला, हामी त कहाँ सक्ने।
त्यो त अब नभए पनि अब रातमा कता जाने त्यस्तो बुकीमा?
त्यही त नि।
अब औलोहरू भए पो होइन, यस्तोमा कहाँ बस्ने, अब जाने हो अब दोकानमा होटलमा भन्ने अब यस्तो खाँकरमा अब ओहो, त्यो त कहाँ जाने अब, जाम भन्दा अब त्यो तर हराइन्छ, लोटिन्छ।
भनिन्थ्यो होला। त नि। यहाँ त जङ्गलतिर झर्दाखेरि नै हराइँदो रहेछ नि बुवा है।
हो।
ठिक छ, हामी चाहिँ तपाईँको घरमा चाहिँ एक दिन चाहिँ टक्क बस्ने तरिकाले आउँछौँ, मजाले गफ गरौँला बुवा।
ल, ल, ल।
हुन्छ?
ल, आउने, आउने, ल, ल, घरमा त आउनुहोस् न। के एक दिन अब त्यहाँ साता बाह्र महिना बाह्र गरेर आउनुहोस् न।
हुन्छ, हुन्छ। ल, हस्, अहिले हामी जान्छौँ।
ल, ल।
रमाइलो भयो, तपाईँ धेरै रमाइलो कुराकानी गर्नुहुँदो रहेछ।
त्यो त अब किन अब भेट हुँदाखेरि अब रमाइलो लाग्दो भयो।
त्यही त नि। हस्, धन्यवाद छ।
मान्छे भेट भएर अब ढाका ढोक, कुकुर भएर भेट भएर ताका टोक हुन्छ।
कस्तो रे?
मान्छे भेट भएर अब ढाका ढोक, कुकुर भेट भएर ताका टोक हुन्छ अरे।
ए, अँ।
मान्छे भेट भएर त अब ढाका ढोक हुने हो नि, बुढी चाली गर्ने, अब आँसु गर्ने।
कुकुर भेट्यो भने घटाउनु लड्ने।
कुकुर भए त अब घार्याङ घुरिङ लिएर उता क्याङ क्याङ गरे, यता क्याङ क्याङ गरे त।
हस्, हुन्छ, राम्रोसँग बस्नु होला है बुवा। ल।
फेरि आउनु होला।
हामी आउँछौँ।